बर्खामा सुक्दैन, रौसीले मलाई पोल्दैन। ए बाटो दुई तिनटै बाटो देख्छु त, यताबाट हो कि यताबाट हो कि कताबाट हो?
कोही छ म टुक्ने आइज, सिङ्गल सिङ्गल खेल्छु आइज। ए झन्डै लडेछ। कोही छ खेल्ने आइज, सिङ्गल सिङ्गल म टुक्ने। मसँग लड्ने मान्छे यार। ए सरी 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 यता सरी सरी। को हो तपाईँको?
सरी सरी
को हो? के को सरी?
त को?
त को हो?
म हो, म।
म हो, मै हो,
त को हो?
म हो, म
म हो। त चाहिँ को हो?
म हो, म हो, म।
त को हो? म हो। मैले म हो भन्दै त त हो भनेको, मलाई तैँले त हो भन्ने? तैँले मसँग के न्यु खोज्या हो? खेल्छस्? एकचोटिमा क्राम झ्याप हानेर तँलाई फेरि फर्सी कुचा हात कुच्याइदिने खालको मान्छे हो म, बुझिस्?
तैँले मलाई फर्सी कुटे जस्तो कुटाइस् भने तँलाई म डेक्ची कुटे जस्तो कुटाइदिन्छु। खेल्छस्? आइज आइज, खेल्छस्? आइज आइज,
म सुतिएको बाघ जस्तो मान्छेलाई तँ खेल्छु भन्ने? तैँले पनि मसँग च्यालेन्ज गरेको? ल आइज आइज।
हो आइज आइज आइज।
यस्तो तालले त मेरो पसल त चिर्लिम झ्यामै हुन्छ भने एकजना गराक कोही आउँदैन। कुन दिन दशा लाएर पसल खोलेर मरेको छु भने। पैसा अजिङ्गरको आएर दैवले पुऱ्याउँछ भन्थ्यो, हो रहेछ। यस्तो बेलामा त कहाँ यहाँ बस्नु, त्यहाँ गएर अलिअलि उचुक उचुक पारेर उचाल्नु पर्छ। यहाँ पेटमा हानेर दाँतमा हान्न, दाँतमा, यहाँ दाँतमा झ्याम्मै हान्न त। तैँले पनि यहाँ हान्ने, दाँतमा दाँतमा झऱ्यो झऱ्यो।
अरे
के हेरेर झर्ने गरी हान्न, झर्ने गरी हान्न। तेरिका के हेरेर भने दाँत झर्ने गरी हान्न, हान्न। तेरिका दाँतै झर्ने गरी हान्न। तेरिका थुक मात्रै झरे झरे। तेरिका झरेन, झर्ने गरी चाहिँ हान्न।
झरे होइन नि,
ओ थुक मात्रै पर अलि झर्ने गरी झऱ्यो।
झरेर त।
तेरिका झर्ने गरी चाहिँ हान्न भने अब त तेरिका थुक मात्रै पर्यो।
झरेन।
तेरिका हातले हान्दा त झरेन त। एकछिन पख है, एकछिन पख, एकछिन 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 पख। अब यो मुड्कीले हानेर मात्रै दाँत झरेन। अब पख, अब तैँले ढुङ्गाले हान्नुपर्छ पछि। ल
तेरो त म ढुङ्गाले झरिदिन्छु दर्शक।
झार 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 झार।
यसले त दाँत मात्र होइन किरी पनि झार्छ। खासमा दाँत चाहिँ किन झार्यो भने
तेरिका पहिला झार अनि भन्छु के।
अहिले हाम्रो दाँत चाहिँ किन झार्नु भने?
एक तेरिका पहिला झार न के।
दाँत चाहिँ यस्तो दुखिसक्यो।
यसको पनि जस्ता जस्ता।
यसले दाँत चाहिँ किन झार्यो भने
साले तैँले अर्काको दाँत चाहिँ किन झार्नु भनिस्?
किनभने नि तिमीहरू दुवैजना आनान गरेर दाँत पटक्क भइमा झऱ्यो भने डेन्टल पसल मेरो छ नि त, अनि दुवैजनालाई मेरो डेन्टल पसलमा लगेर केही नभए नि 50-50 हजारको व्यापार गर्छु भनेर हो कि हान्न चाहिँ हान्न।
डेन्टल पो छ।
अँ
ए बाउ, हाम्रो त दाँत झारेर चाहिँ यसले डेन्टल पसाउनु छ भन्छ। सुनिस् तैँले, हाम्रो दाँत झारेर हाम्रै पैसा लिने यसले। यो त दलाल एजेन्ट फटा चोर रहेछ। यसलाई बाँकी राख्नु हुँदैन।
पर्ने भयो।
मैले सामान पठाइसकेको छु। ल भइहाल्छ नि, ठ्याक्कै सामान ठाउँमै है। ल ल ल, अर्को पनि त्यहाँ गर्दै गर्नु न, सामान त आइहाल्छ नि। ल पैसा उठाउनै गाह्रो, पैसै टाइम टाइममा कहनी, के गर्ने के गर्ने। सामान आयो, ल त्यो ठ्याक्कै ठाउँमै पुर्याइदिनु है। ल त्यहाँ भनिसकेको छु, अर्डर चाहिँ गर्दै गर्नु न, पैसा पनि टाइम टाइममा गर्नु पऱ्यो सर। अब यहाँ व्यवहारै मिलाउन गाह्रो भइसक्यो है। ल त्यही गरौँ। ल एउटाले 1 लाख रुपियाँ खाएको थियो, फोनै उठाउँदैन त यार, न फोन उठाउँछ न म्यासेज गर्छ, भलाइ गरी त जोबानै आएन यार, कहिले उठ्छ पैसा यार। त्यसलाई फोन हाल्नु
कसको फोन बज्यो फेरि? हे यसलाई कहाँबाट 1 लाख रुपियाँ ऋण ल्याएको थिएँ, दिनमा 2 लाख पटक फोन मात्रै गर्छ भने।
घन्टी जान्छ, फोन काट्छ बा, के गर्ने?
ल फेरि गर के चाहिँ गर्नु? यसलाई ट्याप्प भेट्न मात्रै पाए पनि एकान्तमा बल्का बन्द पारेर हान्न हुन्थ्यो नि, के गर्नु पैसा? दाइ त्यो छ।
के हो
ए दाइ
ए त कहाँ गएको भने त?
नमस्ते दाइ, नमस्ते।
ए फोन मैले कतिचोटि हाने भाइ, जति फेर गऱ्यो त्यति फेर काटियो, पैसा भाइ दिनु पर्दैन।
होइन त, यहाँ मोबाइलमा उठाउँछु भन्दाखेरि त्यो रातो दबेसी कटिँदो रहेछ।
ए पैसा लिने बेलामा त हाँसेर मक्ख परेर म गर्छु दाइ भनेको थिएँ त। मेरो पैसा कहिले दिन्छ?
दाइ पर्सि कन्फर्मै दिन्छु दाइ।
तेरो पछि त कहिले आएन, तँलाई त एकै सडमा नकआउट गरिदियो क्या हो।
होइन दाइ, दाइ मुक्का मुक्का दाइ, पर्सि मेरो कन्फर्मै पैसा आउँछ दाइ, भोलिको पर्सि ठ्याक्कै आउँछ दाइ।
तेरो पर्सि चाहिँ कहिले आउँछ?
दाइ
तँलाई त एकै सोटमा राजेन्द्र खड्की राङ्गो ढाले जस्तो ढालिदियो क्या हो।
दाइ मुक्का होइन, भोलिको पर्सि ठ्याक्कै पैसा दाइ।
तेरो पर्सि त कहिले आएन।
दाइ
ए अझै अझै खोटो समात्छस् तँलाई त।
दादा पर्सि ठ्याक्कै पर्सि दुख्यो दादा, पर्सि ठ्याक्कै पर्सि।
यो मेरो घुँडाले हालेर पक्राउ पारिदिन्छु यसलाई त। के हो यो त मऱ्यो क्या? ए केटा, यो त मऱ्यो जस्तो छ यार। त्यो दाउरा पोल्ने ठाउँ लगेर यसलाई पोल्दियो त। छिटो आइज छिटो, यहाँ मान्छे बाटोमा देख्यो भने के हुन्छ? यहाँ आइज छिटो।
के भयो बस?
यो त गइहाल्यो नि यार। 1 लाख रुपियाँ दिनु थियो, प्याट राजेन्द्र खड्कीको बारेमा हान्दा ठ्याक्कै गयो।
ओहो ल बर्बाद
त्यो दाउरा पोल्ने ठाउँमा लर यसलाई काम तमाम गरेर पोल्दियो केटा। छिटो छिटो उठाऊ।
बर्बाद भयो, ल बोक बोक।
ल ल ल है, ठ्याक्कै ठाउँमा है केटा।
ओके ओके।
बर्बाद भयो यार, 1 लाखमा मान्छेको ज्यानै गयो। धन्न टाइममा केटाहरू आए, धन्न कसैले देखेन यार।
मैले देखाएको छु, मैले हेर्नुहोस्, दिउँसै दिउँसै जङ्गलमा मान्छे मारेको हेर्नुहोस् त, यस्तो भिरमा बसेर यसरी खिचेको छु। हेर्नुहोस् त्यो मान्छेलाई, हेर्नुहोस् त, त्यहाँ दिउँसै दिउँसै जङ्गलमा मान्छे मारेर फाल्ने, दिउँसै जङ्गलमा मान्छे मार्ने यही हो, यही हो।
ए पत्रकारजी के गरे यो भिड खिचेर?
हेर्नुहोस् त,
सुन्नु न, तपाईँलाई चाहे जति पैसा दिउँला, मिलाउनु कुरो कुरो
के मिलाउनु, के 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 मान्छे मार्न पाइन्छ दिउँसै दिउँसै जङ्गलमा?
कहाँ मारेको छु मैले? मैले त प्याटो हानेको, कहाँ मिलाएको छु?
हेर्नुहोस्, त्यहाँ त हानेको मान्छे मऱ्यो मऱ्यो।
यसो गर्नु न, पैसाले मिलाउनु कुरो।
मिलाउँ भन्दैछ यसले, अझै मिलाउँ भन्दैछ।
यसो गर्ने कत्रो कत्रो कुरा त पैसामा मिल्छ।
ए हुँदैन, दिउँसै दिउँसै मान्छे मारेर फाल्न पाइन्छ त्यो जङ्गल आएर?
सुन्नु न, ए बढी कुरो नगर्नुहोस्, तपाईँको स्यालेरी भन्दा बढी आउँछ, एकमा काम मिलाउनुहोस्।
हुँदैन हुँदैन, एकमा हुँदैन।
कत्रो कत्रो काण्ड त गरेपछि मिल्छ, तपाईँ पनि मिल्नु न।
कति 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 कतिमा कति कति दिने, कति कति?
यसो गर्नु न, कति चाहियो तपाईँलाई? अहिलेलाई एकले काम गरौँ न।
ए हुँदैन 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 हुँदैन। एकले कहाँ मान्छे 1 लाखको ज्यान हो, त्यो मान्छेले कति पैसा कमाउँछ काम गरेर? हुँदैन हुँदैन हुँदैन, होइन, हुँदैन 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 हुँदैन।
यसो गर्नुहोस्, तपाईँलाई म 5 लाख रुपियाँ दिउँला। कहाँ गर्नुहोस्, अर्को एक थपिदिएँ, 10 होइन घटाउनुहोस् 1, ल 9मा डी, ल 9.5।
10 10 10 10 हुँदैन हुँदैन, होइन, 9.5।
अहिले म हातमा टुडुङ्गै हालिदिइहाल्छु नि, खै स्क्यान ल्याउनुहोस्।
ए ए भइहाल्छ नि है, तपाईँ राम्रो मान्छे हुनुहुँदो रहेछ।
ल कति भन्नुभयो? 9 गरौँ है,
होइन होइन, 9.5 9.5 9.5।
ठिक छ। नाम यही हो तपाईँको?
हो नि, तपाईँ राम्रो मान्छे भएर मात्र मैले यतिमा मानेको, नत्र त ए कहाँ भन्छु यसो अहिले यसो है।
ल खुस, कसैलाई नभन्नु।
ल।
मान्छे पनि मऱ्यो, 10 लाख पनि गयो। त्यसले 10 लाख लग्यो भने त बर्बाद भइहाल्छ नि। ओहो केटाहरूलाई फोन हान्नु पऱ्यो यार। हेलो सिर्जन भाइ, एउटा मान्छेको हातमा मैले 10 लाख रुपियाँ हालिदिएको छु। यो गोदावरीको जङ्गलमा ठ्याक्क मान्छे आने मऱ्यो, पत्रकारी लाइभ गरिरहेको रहेछ, निलो ज्याकेट लाएर त्यो त्यतातिर आउँदैछ, त्यहाँ ठ्याक्क मिलाएर केटा त्यो काम तमाम गरेर त्यो 10 लाख रुपियाँ चाहिँ मोबाइल सुद्धा ट्याक्क गरेर त। ल केटा ल ल ल।
हजुर त हजुर,
हेलो आइसक्यौँ आइसक्यौँ, कति ल्यायो गरेँ यार। ल म आइहालेँ, ल छिटो ल। ए भाइ यो समात्नु ल।
यस्तो जङ्गलमा पनि पठाएको टिप पाइयो।
ए बाबु मोबाइल ल्याउ त।
ल बस्नु दादा।
बस्छु कहाँ बस्छु?
अनि पठाउको लागि तपाईँले हात दिएर रोके होइन स्कुटर?
2,50,000को जुत्ता टुना मान्न पो राखेको छ, तिम्रो स्कुटरमा चढ्छु म।
ए तेरि कहाँ त्यस्तो भनेर अन्त फुर्को बस्नु न।
मान्छे कहाँ कत्रो विदेशको प्लानमा हिँड्ने बिचरा हिँड्दा छ, बिहान बिहानै मुड खराब गरिहाल्यो नि यार। तिमी जाऊ आफ्नो बाटो।
ए तेरि खत्ता मान्छे रहेछ यार, फोकटमा स्कुटर रोकेर यार यस्तो नि हुन्छ।
राति नि भइहाल्छ दिनमा नि भइहाल्छ, यस्तै रहेछ देखेको सपना गइहाल्छ। अझै ओहो पिसाब पिसाब लाया लाया जस्तो भयो, कहाँ फेर्ने होला कि बाटैमा फेरौँ होला? आ जे पर्ला पर्ला यहीँ फेरिदिन्छु। पानी पनि धेरै खान्न हुने रहेछ। ला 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 ला, पानी पनि धेरै खान्न हुने रहेछ। अब यता चाहिँ फेरिदिनु पर्ला नि।
यो जङ्गलमा आएर कन्तमूल यहाँको यो घाँसपात खाएर त कति दिनसम्म बाँच्नु हो? साह्रै गाह्रो पो हुँदो रहेछ त जङ्गलतिर बाँच्न त। अब सहरमा सुन चोर्ने काण्डमा च्याप्प समातेर आया ढाडै भाँचिने गरी हान्दाखेरि भाग्यौँ, सहरमा जाउँ भने समाइहाल्छन्। के चाहिँ गर्ने होला त यही घाँस? तितो तितो हुँदो रहेछ। अब यस्तो तालले घाँस खाँदै गएँ भने म लगभग लगभग एक महिनामा जङ्गली म्यान हुन बेर छैन। स्कुटर कसले जङ्गलमा ल्याएर स्कुटर छोड्यो यहाँ? ए स्कुटरको मान्छे पनि जङ्गलमा कन्दमूल खान गए जस्तो छ। अनि यसको बुम बुम चलाउने मान्छे खोइ त आउँदैन त। साँचो तेरै थियो मलाई खाँचो।
स्कुटर चाहिँ मेरो स्कुटर ल बर्बाद भयो। एकचोटि पिछा फेर्न भनेर रोके स्कुटर दाइको, अब मलाई मारि भइहाल्यो नि। हेलो दाइ, तपाईँको स्कुटर सुन्नु न, म त पिछा फेर्दै थिएँ, अन्त के एउटा मान्छे आयो कि, अन्त के अनि स्कुटर त हेर्दा हेर्दै गायब भयो कि, अन्त के त्यहाँ एकचोटि बुझ्नु है तपाईँको स्कुटर, ल म पनि आउँदैछु है। अन्त के स्कुटरै छैन अन्त के।
पाठ सिकेको भए त्यसले मलाई यस्तो व्यवहार गर्थी। एउटा छोरी मान्छे भएर आफ्नै पारामा हिँड्छे, मलाई पो कस्तो तनाव। आखिर तिमी मेरै गाउँमा त्यही पनि मेरै छिमेकी बन्न आएर रहेछौ त नानी। अस्ति जङ्गलमा त खुब ठुला ठुला कुरा गरेको थियो त,
सरी काका, मैले जान अनजानमा गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस्।
तिमीले अहिले आएर सरी काका माफ गरिदिनुहोस् भन्दैमा मेरो बिग्रिन लागेको घरमा सोप्रिन्छ? हुन त म एउटा अनपढ गोबार मान्छेले के थाहा, हुन त यो स्वार्थी समाज र स्वार्थी मान्छेको कुरा मलाई के थाहा।
मलाई पैसा दिए अनि मैले पैसाको लागि यी सब गरेको काका।
ए तिमीले यो पैसाको लागि अरूको घरबार सुद्धा बिगारिदिने? हुन त यो स्वार्थी मान्छेलाई अरूको के को मतलब? तिम्रो यो सानो गल्तीले गर्दा मैले त्यो सन्तोषीसँग माफी माग्न पर्यो। तिमीले मलाई नराम्रो बनायौ, आखिरी तिम्रो झुट धेरै बेर टिकेन, एकैछिनमा पर्दाफास भइहाल्यो नि। त्यही भएर नानी यो दुई चार पैसामा नबिक, दुई चार पैसाको पछि नलाग, पछि दुःख पाउला नि।
तपाईँले मलाई राम्रोसँग सम्झाउनु भयो काका। अब म यस्तो लोभमा परेर कसैले भनेको कुरा मान्दिनँ काका।
तिमी एउटा पढाइ लेखाइ गरेको मान्छे, गाउँ समाज छर छिमेकी कसरी राम्रो बनाउनु पर्छ, कसरी चाहिँ के गर्नुपर्छ राम्रोसँग सोच। अर्काको घरबार के कति र कसरी बिगार्ने भन्नेतिर नलाग, बुझ्यौ?
गफ त ठुलै दिएर गयो त यी काकाले।
ए कान्छी आमा, डोको नाम्लो लिएर घाँस काट्न जान लाग्नु भयो क्या?
अँ, घाँस काट्न जानु लाग्यो। तिमी चाहिँ कता जानु लाग्यो नि?
म तपाईँलाई खोज्दै तपाईँकै घर जान लागेको थिएँ, बाटोमै भेट भयो।
के कति कामले घरमा जानु लाग्थ्यो नानी? म त घाँस काट्न जान लाग्यो, काम थियो भने भन न।
खासै काम त थिएन दिदी। आजभोलि मेरो बुढालाई के भएको कुन्नि, खालि मलाई नराम्रो व्यवहार गर्छन्, नराम्रो सोच्छन्। मेरो बुढालाई के भएको होला दिदी? दिदी, तपाईँ एउटा छिमेकी भएको कारणले म सधैँ अफिस गएको बेला मेरो घरमा एउटा केटी आउँछ अरे, त्यही बुझ्न आएकी हो।
हेर पारू, तिमीले यस्तो कुरा मसँग आएर गर्ने भन्दा पहिला तिम्रो बानी सुधार। तिमी आजभोलि धेरै घमण्डी भएकी छौ। तिमीलाई अस्ति बाटोमा भेट्दाखेरि कता हिँड्यौ नानी भन्दा कस्तो व्यवहार गरेकी थियौ। तिमी त हाम्रो गाउँ समाजको धेरै पढे लेखेकी मान्छे, हामीलाई यसो गरौँ उसो गरौँ भनेर बुझाउने सम्झाउने बेलामा तिमी नै यस्तो पारामा हिँडेपछि भोलिका दिनमा हाम्रा छोराछोरीले तिमीबाट कस्तो पाठ सिक्छन्, तिमी आफै भन त।
मेरो बुढालाई सन्चो गर्ने बाटो तपाईँले नै गर्नुभएको कि जस्तो लाग्छ। पहिला पहिला मेरो बुढोले म जहाँ जाउँ, जोसँग जाउँ, जे गरौँ केही भन्दैनथे। आजभोलि तपाईँहरूको कुरा सुनेर होला म अफिस जाँदा पनि शङ्का गर्छु, यस्ता त छन् छिमेकी, अनि कसरी घर राम्रो हुन्छ?
तिमी घरबाट अफिस जाने भनेर निस्केपछि कहाँ जान्छौ के गर्छौ हामीलाई थाहा हुन्छ त? त्यसमाथि तिम्रो घरको कुरा मलाई आएर सुनाउने होइन। अरू केही काम नपाएर तिम्रो घरमा को आउँछ को जान्छ म हेरेर बस्न सक्दिनँ। अनि त्यो बिचरा गोठे बाबुलाई तिमीले शङ्का गर्ने भए किन बिहा गर्नु त? गोठे बाबु जस्तो मान्छेलाई तिमीले शङ्का गर्ने लाज लाग्दैन?
ल ल, धेरै फुर्ती नगर, म आफ्नो घर गएँ। कसैको कुरा सुनेर हो के मेरो बुढोले मलाई नराम्रो व्यवहार गरेका? छिमेकी गतिलो भए पो बुढाको सङ्गत नै गतिलो हुन्छ।
अरू तिमीले तिम्रो मुख सम्हालेर बोल है, मुखमा जे आयो त्यही नबोल। तिमीलाई हाम्रो सहयोग पनि चाहिने, तिमीले हाम्रो कुरा पनि काट्ने, यस्तो गर्न तिमीलाई अलिकति पनि लाज लाग्दैन? खुरुक्कै घर जाऊ। छिमेकीलाई तिमी जस्तो पढे लेखेको मान्छेले चाहिँदाको भाँडो नचाहिँदाको गाह्रो गराउनु सुहाउँछ?
त्यसै हो त मैले यस्ता छिमेकीको सङ्गत गर्न छोडेको।
हेर हेर, पढे लेखी जागिरी बहिनीको बानी व्यवहार यस्तै यस्तै बानी व्यवहारले बिचरा गोठे बाबुले दुःख पाउनु हुने भयो। साँच्चै छोरी त सहरबाट आउने भनेकी थिए, बरु घाँस लिएर जानु पर्यो।
ठुली आमा कता गएर आउनुभयो? चियै नखाई घरबाट हिँड्नु भएको थियो त बिहानै।
चिया खाजा खाएर हिँड्नलाई त मन पनि त हुनु पर्यो नि। तिमीले त्यो बिचरा गोठे बाबुलाई अस्ति साह्रै राम्रो गतिलो काम गरेर रहेछ नि, त्यो सारा गाउँभरि फलानाकी भतिजीले सन्तोष र पारुले साथ दिए भनेर बसी खाने छैन।
ठुलियामा मैले पनि जानी जानी गरेकी होइन क्यारे, हामीलाई अप्ठ्यारो पर्यो सहयोग गरिदिनु पर्यो भन्नुभयो अनि मैले सहयोग मात्र गरिदिएकी हो।
तिमी गाउँमा आउनु पाएको छैन, अर्काको बुढीलाई सहयोग गर्नुपर्ने। अब यो कुरा सहर गएकी मेरो छोरीले थाहा पायो भने के भन्ली?
अँ ठुलियामा तपाईँलाई एउटा कुरा त भन्नै बिर्सेछु। आज सहरबाट दिदीले फोन गर्नुभएको थियो, दिदी त हिँडिसक्नु भयो अरे, आज घर आउँदै हुनुहुन्छ अरे, तपाईँलाई फोन गरेको लागेन रे।
ए छोरी आजै पो आउने रे? तैँले त धेरै खुसीको कुरा सुनाइस् नि छोरी। ल त धारमा पानी लिन जा, म घरको धन्दा गर्छु।
हुन्छ ठुलियामा, म यति आँगन बढालिसक्छु अनि पानी लिन जान्छु नि।
ल ल हुन्छ।
बुढी अनि चिया नास्ता खाजा बनायो त?
के कुरा गरे? चिया नास्ता बनाउनलाई त म फेरि हुनु परेन, देखेनौ यहाँ काम गरिराखेको?
तिमीसँग उठेर गोठमा गएर सारा धन्दा भेर आउँदा पनि चिया नास्ता बनाएनौ, के गर्यो त यत्रो बेर? घर जति लिपेर सक्यौ क्या, लिप्ने पनि भएको थियो।
अँ लिप्छु नि, बिहान बिहान यस्तो चिसोमा घर के को लिप्नु नि? ए भर्खर उठेर हात धुँदैछु, मुख त धुनु नै बाँकी छ।
एउटा विवाहित मान्छे भएर बिहानै उठ्नु, घरको लिपोपोटो गर्नु, यसो गर्दा घरमा लक्ष्मीले बास गर्छन्, यसो गर्दा घरमा कुलपितृ खुसी हुन्छन्। तिमीलाई यो कुरा कतिचोटि सिकाउँ? तिमीलाई अलिकति पनि लाज लाग्दैन यस बेलासम्म उठेर चाहिँ हातमुख धोएको छैन भन्नलाई?
तिमीले मलाई हात हाल्ने? जसले सारा घर व्यवहार सम्हालेको छ उसलाई नै काम लगाउने? मलाई हात हाल्नुभन्दा अगाडि तिम्रो औकात के हो राम्रोसँग बुझिराख।
हो, तिमीले ठिक भन्यौ, म अनपढ हो। म अनपढ भए पनि यो घरको घर व्यवहार मेरो मेहनतले चलेको छ कि तिम्रो जागिरले चलेको छ, यो सारा गाउँले थाहा छ। तिमीले जागिर खान लागेको कति महिना भयो थाहा छ तिमीलाई? जम्मा 7-8 महिना भएको छ। यो 7-8 महिनाभित्रमा कसरी परिवर्तन भयो पारु? न त तिमीले यो 7-8 महिना जागिर खाएको पैसा घरमा देखाएकी छेउ, न त कतै काम लागेको छ। बरु तिमीले जागिर खान लागेदेखि मैले फरक नजरले हेरेकी छु। तिम्रो आनी बानी हावभाव चालचलन फरक भएको कुरा मैले मात्र होइन, सारा गाउँले थाहा छ। तिमी यसरी परिवर्तन हुन्छौ भन्ने कुरा मलाई लागेकै थिएन पारु। हुन त यस्तो कुरा तिमी जस्तो पढे लेखे गरेको मान्छेलाई मैले कति भनौँ। आफू त अनपढ गोठालो बसेको मान्छे गाईबस्तु र मेलापात गर्नु मात्र थाहा छ। म घाँस नलागे।
होइन, आज यो बुढाले त धर्रै दिएर गएको, कसले पाठ पढाएछ? त्यो बुढालाई सारा कुरा लाएर उचाल्ने त त्यही दिदी हो कि जस्तो लाग्यो मलाई त।
ओहो भाउजू, के छ खबर? कता? अनुहार हेर्दा त मस्त रिसमा हुनुहुन्छ त, के भयो?
म रिसाए नि नरिसाए नि तपाईँलाई के मतलब, काम छैन? तपाईँको कारणले गर्दा आफ्नो यहाँ घरबारै बिग्रेला जस्तो भइसक्यो। ऊ भने जता भेट्यो नि भाउजू भनेछ के भनेछ जिस्काइरहेछ, काम छैन? सारा गाउँमा हाम्रो बारेमा हल्ला फिजिएको छ, त्यो हल्लालाई कसरी शान्त पार्ने हो त्यतातिर सोच्नु छैन? तिमीले खालि आफ्नो स्वार्थ मात्रै सोचेर हुन्छ, अरू कुरा मलाई थाहा छैन। म अफिस जाने बेलामा जहिले हामी भेट्ने ठाउँमा तिमी एक्लै भेट, के गर्ने हो गर। तिम्रो कारणले गर्दा घरमा मलाई बुढाले पिट्नसम्म थाले।
होइन है भाउजू, के हो बिहान बिहान चढाएर आयो कि क्या हो? मान्छे कोसँग हिँडेको छ, के कामले हिँडेको छ, बाटोमा फ्याट्ट भेट्ने बित्तिकै जे मनमा छ त्यही बोल्नुपर्छ। मान्छे कोसँग छ, कस्तो अवस्थामा छ, अलिकति पनि ख्याल गर्नु पर्दैन है तिमीलाई?
यस्तो टर्चर सहेर म बस्न सक्दिनँ, बुझ्यौ तिमीले?
सन्तोष, के हो तेरो पारा? जो केटी भेटे पनि तेरो बारेमा नराम्रो मात्रै कुरा गर्छन् त। यिनीसँग के काण्ड मचाइने तैँले?
केही पनि होइन, बुढालाई नभनिकन अलिकति ऋण सापट्टि दिएको थिइन्, त्यही पैसा बुढाले मागेछन् क्या अरे, अब बिस्तारै मिलाएर तिर्नु पर्ला, अब आफूसँग पैसा छैन अहिले।
मलाई त यो केस पैसाको भन्दा नि तिमी दुइटाको पैसाको हो कि जस्तो लागिरहेछ।
ह्या, त्यस्तो पैसा सैसा केही पनि होइन के, खालि नचाहिने कुरामा शङ्का मात्रै गरेका छन् भने। ह्या, जाउँ हिँड घरमा, खानासाना खाएर तिमी अफिस आउला।